11 लाख किशोरीले लगाए एचपीभी खोप। पाठेघर मुखको क्यान्सर विरुद्धको एचपीभी खोप हालसम्मको 11 लाख बढी किशोरीले लगाएका छन्। अभियान सुरु भएको 9 दिनसम्म 11,61,874 किशोरीले खोप लगाएको स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले जनाएको छ। सगरमाथा क्षेत्रमा हेलिकप्टर उडान प्रतिबन्ध तत्काल हटाउन माग। पर्यटन क्षेत्रका 7 प्रमुख संगठनले सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा व्यावसायिक हेलिकप्टर उडानमा लगाएको प्रतिबन्ध तुरन्त हटाउन माग गरेका छन्। वायु सेवा सञ्चालक सङ्घ, Expeditions Operators Association Nepal, Hotel Association Nepal, Nepal Udyog Parisangh, Nepal पर्वतारोहण सङ्घ, Trekking Agency Association of Nepal र Nepal Association of Tour and Travel एजेन्ट्सले संयुक्त विज्ञप्ति जारी गरी हेलिकप्टर उडान प्रतिबन्ध हटाउन माग गरेको हो। रासायनिक मल अभाव हुन नदिन प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओलीले किसानलाई रासायनिक मलको अभाव हुन नदिन निर्देशन दिएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री लगायत मन्त्रालयका कर्मचारीहरूसँग छलफल गर्दै प्रधानमन्त्रीले कालो बजारी रोक्न ठोस कार्ययोजना अघि बढाउन पनि निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज ब्रिफिङ लिँदै प्रधानमन्त्री ओलीले मल आपूर्ति र वितरणलाई छिटो छरितो र पारदर्शी बनाउँदै किसानलाई सधैँ समस्या हुने अवस्था अन्त्य गर्न निर्देशन दिए। माओवादी र एकीकृत समाजवादी बीच एकता हुन सक्छ, पुन प्रचण्डको पारिपारिक कम्युनिस्ट ध्रुवीकरणको प्रक्रिया अघि। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता हुन सक्ने बताएका छन्। 30औं जनयुद्ध दिवसका अवसरमा बिहिबार खोटाङ सदरमुकाम दिक्तेलमा आयोजित कार्यक्रमलाई बोल्दै पुनले समाजवादीसँग आफूहरूको कार्यदिशामा समानता रहेको बताए। अतिरिक्त सचिव प्रस्तावमा एकातिर एमाले माओवादी, अर्कातिर काङ्ग्रेस। निजामती सेवामा अतिरिक्त सचिव पद सिर्जना गर्ने विषयले संसदीय समितिमा प्रवेश पाएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी विधेयकमाथिको छलफलमा सांसदहरूले अतिरिक्त सचिवको विषय प्रवेश गराएका हुन्। अमेरिका पठाउने भन्दै 21 लाख रुपियाँ ठगी गरेको आरोपमा दुईजना पक्राउ। अमेरिका पठाउने भन्दै 21 लाख रुपियाँ ठगी गरेको आरोपमा काठमाडौँबाट दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिराहा नगरपालिका 8 का 33 वर्षीय रमेश कुमार ठाकुर र धनुषाका विदेह नगरपालिका 5 का 29 वर्षीय विशाल ठाकुर रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। सिंगो पार्टी आत्मनिर्भर अभियानमा केन्द्रित हौ प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको अभियानमा केन्द्रित गर्नुपर्ने बेला आएको बताएका छन्। गुल्मीको धुरकोट गाउँपालिका बरबोटमा निर्मित शहीद शमशेर स्मृति पार्क उद्घाटन तथा शहीदहरूको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। जनयुद्ध र जनआन्दोलनको बलमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएपछि मुलुकमा एक चरणको राजनीतिक क्रान्ति संस्थागत भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब जनतालाई समृद्ध र देशलाई आत्मनिर्भर बनाउने अभियानको थालनी गर्नुपर्ने बताए। पूर्व प्रधानमन्त्रीहरू नेपाल र भट्टराई विरुद्धको मुद्दा पूर्ण इजलासमा पेश हुने। ललित निवासको जग्गासँग सम्बन्धित विषयमा निर्णय गर्ने पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई छानबिनको दायरामा ल्याएर अनुसन्धान हुनुपर्ने मागसहित दायर रिट निवेदन सर्वोच्च अदालतको पूर्ण इजलासमा पेश हुने भएको छ। न्यायाधीशहरू तेलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले बिहिबार 3वटा निवेदनहरूलाई पूर्ण इजलासमा पठाउन आदेश गरेका हुन्। बाल क्यान्सरको निशुल्क औषधि नेपाल आइपुग्दै। नेपालले निशुल्क पाउने भनिएको बाल क्यान्सरको उपचारमा प्रयोग हुने औषधि छिट्टै आइपुग्ने भएको छ। अमेरिकाको Saint Jude Children Research Hospital सहकार्यमा विश्व स्वास्थ्य संगठनले नेपाललाई 35 थरीको औषधि निशुल्क दिन लागेको हो। बाल क्यान्सरको उपचारमा प्रयोग हुने 35 प्रकारका अत्यावश्यक औषधि उपलब्ध गराउने सम्झौता अघिल्लो वर्ष 27 मार्चमा भएको थियो। सम्झौता अनुसार नेपालले 5 वर्षसम्मका लागि निशुल्क औषधि प्राप्त गर्नेछ। बन्द गर्न अटेर गरेपछि अवैध अस्पतालका सञ्चालक पक्राउ। मधेस सरकारको निर्देशनलाई अटेर गर्ने जनकपुरका एक निजी अवैध अस्पतालका सञ्चालक पक्राउ परेका छन्। गत शनिबार मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले जनकपुरका 20वटा अस्पतालको छड्के अनुगमन गरेका थिए। त्यसक्रममा दर्ता नरहेका अस्पतालहरूलाई आइतबारसम्म बन्द गरेर साँचो सरकारलाई बुझाउन निर्देशन दिएका थिए। तर दर्ता नरहेको जनकपुर मोडर्न हस्पिटलले निर्देशनको अवज्ञा गर्दै सञ्चालन जारी राखेपछि सञ्चालक राम भरोस महतोलाई प्रहरीले पक्राउ गरेको हो।